के खालको
मम्मी यहाँ ओके टोके रहेछ, फोन गर्नु यसबाट हामीलाई।
लु राम्रोसँग जा लु। अब बिदाई गर्नु पाइनँ। तपाईँको अनुहार हेरेको
यो पनि त निस्किनु भएको।
लु लु लु।
भाइ पनि निस्किनु भएको
हजुर दुईजनाले गर्नु न, म त पछि।
पर्सि बस्दै गर्नु होला।
ल अङ्कल पनि आउनु।
बुवा नि आउनु नि।
लु
के खालको
ए जाने बेलामा त मम्मी अनि मलाई नै भन्ने लास्टमा आएर त्यसो गर्दा।
ए यस्तो रुएर हुन्छ के खालको?
मम्मी मम्मी यहाँ ओके टोके रहेछ, फोन गर्नु यसबाट हामीलाई।
रुइदिइहाल्नु भएको नि, अघि त के के भन्दै हुन्थ्यो त नि।
किन रुको? ल बस्नु, के रुनुहुन्छ हौ?
लु
तपाईँलाई अब
रुएर
ल राम्रो शुभयात्रा।
एकचोटि जा गएको अब फर्स्ट टाइम होइन, म जाँदा चाहिँ रुनु नि।
म जाँदा चाहिँ झन् के हुन्छ होला।
भाइ जानु भयो भने त ढले ढले।
म जाँदा किन?
बस्ने लु। बाई बाई गर्नु न खोइ, म पनि जान आँटेको छु। लु बाई सोबी बाई बाई। ल अब हामी एकैचोटि एयरपोर्टमा भेटौँ है त।
तपाईँको भाउजू हिरोइन नै हो यो, बुझिको लागेपछि झन् हिरोइन भाउ भन्दैछ, अति गम भयो।
ल अब चाहिँ उडान गर्ने बेला भयो हाम्रो।
यस्तो लागेपछि त दाइ साई देखिँदैन रहेछ,
यो कुटीको लगाएपछि
नदेखिँदो रहेछ।
काठमाडौँ आइसक्यो। बल्ल कान्ति भयो, भित्र कान्ति। यहाँ हेर्नु त रातो भइरहेको।
हो त, तर भित्र चाहिँ
ल फाइनली हामी चाहिँ रुम आइसक्यौँ है।
फाइनली
भाउजूहरूको रुम चाहिँ देखाइन् त भाउजू।
हाम्रो चाहिँ भिआइपी है,
मेरो चाहिँ यता हो, सिङ्गल मान्छे के गर्नु।
हाम्रो
भाउजूहरूको चाहिँ यता।
चाहिँ
आमामा भाउजूहरूको हेर्नु त, भाइलाई चाहिँ यस्तो त्यस्तोमा यहाँ हेर्नु त, यहाँ दाइ भाउजू चाहिँ यहाँ पर्दाहरू हेर्नु न, पर्दाहरू।
यहाँ उयो पनि रहेछ कि झन् भाइ
भाइलाई हेला छ हौ यहाँ।
बस्नु, सोफा हेरौँ न, सोफा हेरौँ।
अब म दुई दुई
$20को त छ क्या त्यो डोलाले त
महँगोको पो रहेछ त यो त,
10,000को त पानी नै राखिदिएको छ।
10,000को पानी। मेरो त अनि सस्तो परेछ त यार, नत्र म महँगो महँगो बस्ने मान्छे हो, महँगो खाने मान्छे हो। आज चाहिँ भाउजूहरूले सस्तोमै राखिदिनु भयो मलाई।
भाइले जहिले कति महँगो खाने, अब महँगो होइन भाइ।
आम्मो, अब आफ्नै रुम जाने हो, एकछिन रेस्ट गर्ने हो। मेरो रुम चाहिँ है गाई, हजुरहरू भेट्न चाहनुहुन्छ भने यहाँ मेरो रुममा आउनु सक्नुहुन्छ भनेर के भन्नु है, कसले भेटाएर मलाई। केटीहरूले यस्तै गर्छन् फेरि, यस्तो ऐना पाउने बित्तिकै टोइलेटको ऐना होइन, त्यो कहाँ कहाँ होइन, पिज्जा फेर्ने ठाउँतिर गएर टोइलेटतिर गएर यसरी गरिरहन्छ क्या, फोटो खिचिरहन्छ, भिडियो गरिरहन्छ। ऐना त देख्नै हुँदैन यार, केटीहरूले ऐना देख्नै हुँदैन। ओह थाकेको छ हौ।
अब हामी चाहिँ नेवारी त्यो के पर्यो, नेवारी के भन्छ त्यसलाई, खाजा के भन्छ त्यो एउटा भैँसीको त्यो डल्लो डल्लो पाउने खोइ के ट्राई गर्नुहुने अरे भाउजूले।
गाडी पनि चाहियो
भाउजू ट्राई गर्नुहुने होइन तपाईँ नै,
हजुर, गाडी पनि चाहियो।
एकदम ट्राई गर्नु, मेरो यो चाहिँ ड्रिम नै हो।
भरे जस्तो खायो त्यस्तै ननिकाल्नु नि फेरि।
कहाँ त्यति साह्रो त हुँदैन ल।
मलाई चाहिँ हेर्दै घिन लाग्छ। मैले चाहिँ एकपल्ट ट्राई गरेको सकिनँ खाने, कस्तो हुन्छ त्यो नखाएर होला।
कस्तो भयो?
भाउजू खजना आए के पो अरे यो त सापु मिर्चा अरे।
सापु मिचा एकछिन, तर तातो छ यो मिचाले बिताउँछ भरे जिब्रो मात्रै पिल्सिन्छ।
ल कतिवटा 200को कतिवटा चारवटा मात्रै छ त, पाँचवटा देखाएको थियो त नि। कति छ
के के हालेको
यसरी त खाँदैन नि फेरि श्रेष्ठहरूले त, फेरि गम्मै हाल्छ नि, स्वात्त तान्छ।
राम राम तेल भन्नुहुन्छ, ए तेल अरे नुन भन्नुहुन्छ भने चाहिँ बेहोस नुन हो।
नुन छ भने चाहिँ खान सक्ने रहेछ।
ल श्रेष्ठ जस्तो खानु न त,
तातो छ नि त भाइ,
श्रेष्ठहरूले त स्वात्त तान्छ।
दुई लास्टै तातो भाइ यसले त
अनि भर्खरै झिक्या हो, अनि कसरी खान्छ हौ मान्छेहरूले त, स्वात्त पो खान्छ।
अहिले म देखाइदिन्छु तपाईँलाई।
अबै आँखामा होस्।
ल यही खाम है, त्यो खानुभन्दा त बरु यही ठिक छ अहिले चाहिँ।
भगवान् के बनाएको यो
तोरी
छेउछेउ भाइ चाहिँ
ल अब चाहिँ खानु अब चाहिँ भइसक्यो होला। ल
थाहा भाइ यसो नभन्नु त तातो हुँदो रहेछ साँच्चीकै।
म खान्छु ल यो।
ल ल अब फ्याल्नु कि के गर्नु, सिल्लो त मिठो हुन्छ नि, यत्तिको छ हाम्रो है।
खोइ त सिम्पल निस्क्यो नि त,
झन्डै झिक्नु भयो त यही हो क्या,
यति लामो तान्नु सबभन्दा ठुलो खाइदिएँ म चाहिँ,
खतरा मिठो हुँदो रहेछ।
मिठो भयो
सबभन्दा ठुलो है मैले।
ल कस्तो मिठो हुँदो रहेछ भाइ,
हो, मलाई पनि ठिकै लाग्यो,
जस रहरको कुरा हो, तातो हुन्छ बिस्तारै गर्नु।
मिठो छ।
मलाई चाहिँ मिठो लाग्यो है।
बफ चिली
बक्सीले त्यो
अनि फेरि एक ठाउँ फेरि गर्नु न यो।
त्यो छैन, सिक्दै लास्ट तपाईँलाई त्यही भएर त्यो अड्काएर राखेको अरूलाई नदिकन सँगै गर्नको लागि।
अब मोमो गरौँ ल,
आम्मामा ल
बफ चिल्ली एउटा गरिदिनु पर्यो, मोमो एउटा स्टिमवाला गरिदिनु।
स्टिमवाला गरौँ।
लास्ट रहेछ यो, हाम्रै लागि रहेछ।
लास्टको रिसै आइहाल्यो नि भाइ,
हामीलाई चाख्नुलाई मात्रै पो राखिदिनु भएको रहेछ।
त्यही भएर चारवटा दिनुभएछ।
अँ पाँचवटा आउने हो नि त, चारवटा।
कस्तो चिपे दुखेर आयो
तर अनि मेनुमा त त्यो भएन नि, त्यसलाई हटाइदिनु पर्यो एउटा चाहिँ। यो मोमो चाहिँ खाएर हामी फेरि सापु मिर्चा के के भन्ने अब फेरि खान जान्छौँ अर्को ठाउँमा। यहाँ चाहिँ सकेछ, लास्ट पिस रहेछ हाम्रो लागि मात्रै। अनि
भाइ यो ट्याक्टर
हजुरको सापु मिर्चा के अरे
सापु मिचा।
यो चाहिँ नर्मल अरे, यसरी आउँछ अरे, प्याट्याक पुतुक फुटाएर आउँदो रहेछ। नर्मल चाहिँ, स्पेसल चाहिँ डल्लो डल्लै आउँछ अरे। नर्मल पनि फेरि 300, स्पेसल चाहिँ 400 अरे। पैसा जोतमा खेर गयो
यस्तो आउँछ है।
300को। तर एउटा न एउटा त हुनुपर्ने हो नि त होइन, सबै फुटाइदिएर दिएको छ नि।
भाइले ठिकै भन्नुभएछ, चाम्रो भन्दै सुन्ने नि यही रहेछ सामान चाहिँ क्या।
हो रहेछ। यो चाहिँ के हो, छालै हो कि क्या हो? यो खानु चाहिँ नखाइ हिँडेकै भाउजूलाई चाहिँ मिठो लागेन अरे। अब चाहिँ हामी चाहिँ हिँडेको।
गर्नुसम्म गरेँ नि, अबदेखि कहिले नखाने म, अबदेखि नखाने साँच्चीको।
अबदेखि कहिले नखाने अरे, अबदेखि चाहिँ कहिले नखाने अरे। हुनु पनि कस्तो गर्ने 300को नर्मल अरे।
अब हामी चाहिँ भाउजूको सापा मिर्चा खाएर हिँडिसक्यौँ। अब
नाम नलिनु त्यसको। अब
त्यो पानी मान्छेहरू एकचोटि त्यहाँ आएर अर्कोचोटि आउँदैन रहेछ क्या। नर्मल 300 अरे, अनि नर्मल चाहिँ धेरै फुटेकोहरू मात्रै हुँदो रहेछ। स्पेसल चाहिँ अनि डल्लो डल्लो अरे, स्पेसल चाहिँ 400 अरे। अघि पल्लो ठाउँमा खाँदाखेरि 200 रुपियाँको आइरहेको त दामी यार। त्यहाँ चाहिँ अब जिन्दगीमा गइँदैन। भाउजू त नखाने नै अरे अब।
नखाने म साथी।
लु राम्रोसँग जा ल, अब बिदाई गर्नु पाइनँ।
त्यहाँ पुगिहाल्छ बल्ल।
लु चाहिँ हिँड्ने। उहाँ सिस्टरसँग चाहिँ अघि भेट भएको थियो, ठ्याक्कै फेरि हामी एकै ठाउँ परेछौँ क्या। केही भन्नु न त, कम्फर्टेबल भन्नु।
के भन्नु, जस अघि चाहिँ मलाई हुन्छ नि प्रायःले अब हेल्पलाई नाइ भन्न सक्थ्यो, तर उहाँले चाहिँ मलाई खुसी खुसी हेल्प गर्नुभयो है, त्यसको लागि चाहिँ एकदमै thank you.
हेल्प गर्नु, Welcome. कहिले टिप्नु मिल्छ? भोकै छु है म चाहिँ। खाएकै छुइनँ नि त खानाहरू। बाजे त्यस्तो हुनुभयो भन अनि मैले उयो नगरेँ। बाजे अब लिनुहुन्छ यत्रो छ नि त,
भन्नै रहेछ।
सानोले एक मुख हालेको थियो। अहिले चाहिँ अगाउँछु कि म
ढुक्कै।
विराटनगरसँग ठिक्क हुन्छ यो, खाँदै जानु।
अहिले कुन बेला डिनर छ नि?
तपाईँको चाहिँ के छ अरे युट्युब च्यानल?
रिया खराल, रिया खराल।
के भन्नुभयो? रिया खराल। रिया खराललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
Thank you, thank you.
कहाँ कहाँ घुमिराख्नु हुँदो रहेछ, जानु नपाए पनि यसो भ्लगतिर हेर्नु पाउनुहुन्छ नि त। फाइनली विराटनगर आइपुग्यो। हजुर सुन न सुन, चक्लेट लिएर आएको थिएँ, यहाँ छाम त, यहाँनिर यो भित्र
छोड्यो त, होइन छ बाइक छ। ओइ
यति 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 पोको पारेको थिएँ कि उब्रेछ, खाँदै आएको त।
छोड्दै त। हेर्नु त, यति एयरलाइन्सले चक्लेट पनि दिँदो रहेछ त हौ।
चक्लेट पनि फेरि दिँदा रहेछ नि। अस्ति त्यो श्री एयरलाइन्सले त दिएन नि त, अनि त्यहाँ दिएन, दिन्छ भन्छ दिएन, यहाँ त दिँदा रहेछ।
होइन, बाइक छ त्यहाँ। मेरो चाक
के के दिँदा रहेछ हौ यहाँ त यार, खानेको लागि पनि चढ्नुपर्छ यस्तोतिर चाहिँ।
म्याङ्गो फ्लेभरको रहेछ।
यो दिएको थियो होइन, अनि एउटा यता त कोक जस्तो जुस एउटा दिनुभएको थियो, अनि एउटा बदाम उयो दिएको थियो। खाइनँ तर मैले सिस्टरलाई पनि दिएँ। तेरो अनुहार हेर्नु खोजेको नि, त्यहाँ हेर्नु खोजेको।
ओ भाउजू,
भाउजू भाउजू
ए भाउजू,
भाउजू, यहाँ के भइरहेछ हेर्नु यहाँ। लु आमा टोपीले त, कोरियन टोपीले त खतरा देखिरहेछ त। ल यस्तो लगाउनु पर्ने। ल ल राम्रोसँग जा ल।
ल बिहे दाई, मजाले जानु, सेफ जर्नी।
बाजेलाई चाहिँ हेर्नु पाउँदिनँ होला भनेर सोचिरहेको थिएँ, तर ठ्याक्क टाइममै आइपुगेँ। टाइममा अलिक छिटै आएछु, धन्न बाजेलाई चाहिँ हेर्नु पायो। मैले त्यो आँखा हेरेको, आँखा एउटा त आँखा हेरे जस्तो लागेको थियो मैले त्यो।
आँखा बन्द भएको थिएन हौ।
मैले छातीमा हेरेँ क्या, अनि होइन सास फेरेछ कि क्या भन्छ, आँखा त यस्तो गरेर हेरिराख्नु भएको छ, अनि सास फेरिराख्नु भएको छ क्या, अनि हेरेको खै आँखा हेरिरहेको नि छैन जस्तो क्या। अब मान्छेको के हुन्छ कसो हुन्छ थाहा हुने रहेछ भोलिको दिनमा के हुन्छ। के भन्न चाहन्छ भ्लगमा भाइ?
भ्लगमा के भन्न चाहन्छु र, अब यस्तै हो दुःख सुख जिन्दगी होइन, के भन्छ, बाँच्दाको जन्ती मर्दाको मलामी, यस्तै हो। यो कहाँ गएको कहाँ आइपुग्यो, म नि कहाँ गएको कहाँ आइपुगेँ, यस्तै छ जिन्दगी। अब कन्टिन्यू गर्नुपर्छ भ्लग चाहिँ।
त चाहिँ कहाँ हो? दिदीले फोन गर्नुहुन्छ, म त क्या अब सपना एकछिन त सपना विश्वासै लागेको थिएन। अनि भाउजूले गर्नुभयो, अनि बहिनीले गएर अनि चाहिँ टिकट काटिकन स्वात्त आइहालेर धन्न भेट्नु पाएँ। ल अब चाहिँ यति भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल।
जय नेपाल।
होइन आजको दिनमा यार म स्याड छु।